खराने घन्टेहरूले केही लछारबाट लाउन सक्दैनन् गाइजहरू है। घन्टे खरानेहरूले केही गर्न सक्दैनन्, बुझ्नुभयो? यो त घन्टे खराने यो जीवन भण्डारी भन्ने यो बलात्कारी त कुकुर, त जीवन भण्डारी भन्ने कुकुरलाई नि, त जस्तो कुकुरलाई के गर्नुपर्छ मलाई थाहा छ। लु जा, के के गर्नुपर्छ गर भाइ। ल, जीवन भण्डारी भन्ने एउटा कुकुरलाई मैले हड्डी दिएन भनेर ब्याड कमेन्ट गरिरहेको छ, त्यो पनि थाहा छ होइन गाइजहरू। जीवन भण्डारी भन्ने एउटा कुकुरलाई मैले हड्डी दिएको थिइनँ, कुकुरले हड्डी खान नपाएपछि युवराज सफलको खेतो खनेछ ब्याड कमेन्ट गरेर थुक्क भोसडी। गाइजहरू सबैजना आइदिनुहोस् है, गाइजहरू सबैजना आउनुहोस्, सबैजना आउनुहोस् गाइजहरू। भ्रष्टाचारीका विरुद्धमा हामी लड्ने हो, निरन्तर हामी काम गर्नुपर्छ गाइजहरू है, सबैजना मिलेर। तस्करे ग्याङमा चाहिँ सचेत हुनुहोस् है गाइजहरू। बलात्कारीका ग्याङहरू छन् यहाँ, यस्ता छन् बलात्कारीहरू यहाँ, हेर्नुहोस् न। दुईजना बलात्कारीहरूलाई त मैले ब्याड कमेन्ट गर्नेलाई मैले हालिदिइसकेँ, टेन्सन नगर्नुहोस् है। तपाईँहरू केही पनि टेन्सन नगर्नुहोस् गाइजहरू, निश्चिन्त भएर अगाडि बढ्नुहोस् गाइजहरू। तपाईँहरूले केही टेन्सन गर्नु पर्दैन, निश्चित रूपमा मैले भनेको छु कि तपाईँहरू अगाडि बढ्नुहोस् गाइजहरू। ल अगाडि बढ्नुहोस् गाइजहरू सबैजना। भ्रष्टाचारका विरुद्धमा बोल्ने हो, दलालका विरुद्धमा बोल्ने हो, तस्करका विरुद्धमा हामी बोल्नुपर्छ। हामीले आवाज बुलन्द रूपमा उठाउनुपर्छ गाइजहरू है। सबैजना मिलेर भ्रष्टाचारको विरुद्धमा बोलौँ, दलालका विरुद्धमा बोलौँ, तस्करका विरुद्धमा बोलौँ, देश सपार्ने पक्षमा हामी बोल्नुपर्छ गाइजहरू। कुरा बुझ्नुभयो नि? कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? ल गाइजहरू सबैजना आउनु, फटाफटी आउनुहोस् है गाइजहरू, फटाफटी आउनुहोस्। ल म एकछिनपछि आउँछु गाइजहरू, त्यसपछि फेरि हामी आउनुपर्छ।
जो जो बोल्नुहुन्छ नि।
को मान्छे उहाँ किशोरजी, त्यसकारण नि हामी पालोमा बोलौँ न, हजुरलाई म दिन्छु, म त्यसपछि म बस्छु म्युट।
हजुर।
अनि हामी चाहिँ होइन अब एकदम बुझेर नै हामीले चाहिँ भोट परिवर्तन गरेका हौँ। तपाईँ हामी दुई चारजना यहाँ 10जना छौँ माथि रोडमा, हामी यो तल 284 जना छौँ। हामी यतिले मात्रै भोट दिएर माथि हाम्रो प्रधानमन्त्री बन्नुभएको होइन, तपाईँ हाम्रो दयामायाले जानुभएको होइन। 3 करोड जनताले विश्वास गरेर बनाएको एउटा सरकार गठन भएको छ। त्यसमा तपाईँ हामीले विश्वास गर्नुपर्छ। हाम्रो जीवनजी ध्यान दिएर सुन्नु होला है, जीवनजीलाई मैले एकदम फोकस गरेर भन्दैछु।
हजुर
त्यस कारणले तपाईँ हाम्रो काङ्ग्रेसमा भोट नदिने मान्छे मात्रै होइन, हामी यहाँ सबैजना
हजुर
किन डराउनु म?
पहिलेको सरकारले केही नगरेर निराश भएर भोट परिवर्तन गरेर आएका जनता यहाँ हामीहरू जम्मा भएका छौँ। त्यस कारण हामी कुनै पार्टीको झोले पनि होइन, हजुर पनि होइन, म पनि होइन।
हजुर।
कस्तो मान्छेलाई झोले भनिन्छ भन्ने कुरा चाहिँ राम्रोसँग कानुन पढेर यहाँ आएर बोल्नु होला। किनभने यहाँ खराने ग्याङ यो चाहिँ एउटा घन्टेको झोले रहेछ भनेर मलाई कमेन्ट आउन सक्छ, मलाई डर पनि लाग्छ यस विषयमा। म केही पनि होइन, म हिजोका दिनमा मैले एमालेलाई भोट दिएको मान्छे हो होइन। त्यस कारणले मलाई निराश भएर यो सरकारबाट चाहिँ निराश भएर यो एमालेबाट चाहिँ केही नभएको हुँदाखेरि हामी घन्टीको सरकारलाई रोजेका हौँ। मैले मात्रै होइन, मेरो वृद्ध आमाहरूले पनि रोज्नु भएको हो होइन, मेचीदेखि महाकालीसम्म सबैले रोज्नु भएको हो।
हामी
त्यही भएर दुई तहको मत ल्याएर सरकार गठन भएको छ। तपाईँ हामीले सपोर्ट गरौँ, 5 वर्ष हेरौँ, त्यसपछि हामी छँदैछौँ है। म त यहाँभन्दा मैले बोल्दिनँ है, मैले बढी बोलेँ भने क्षमा प्रार्थी छु।
हजुरको कुरालाई पनि, हजुरको कुरा सुनियो होइन, सुने मैले पनि होइन। हजुरको कुरा, हजुरको विचारमा हजुरको कुरा ठिक छ, त्यो पनि ओके छ। मैले त्यो कुरा नै माने। शोभाजीको कुरा पनि, उहाँ पनि सबै कुरा मैले पनि उहाँ एमालेको कार्यकर्ता हो, मलाई सबै कुरा पहिला, अहिले होइन, पहिला विगतमा, अहिले भन्न मिल्दैन, विगतमा सबै कुरा मैले बुझिसकेँ। म पनि एउटा कुनै पार्टीमा आबद्ध व्यक्ति नै हो।
हो जीवनजी नेपाली काङ्ग्रेसको मान्छे हो है, म प्रश्न भनिदिन्छु।
सबैलाई म
मेरो 272 जना हुनुहुन्छ।
ओ म
जीवनजी बोलिसक्नु, त्यसपछि
म नेपाली काङ्ग्रेसको तरुण दलको जिल्ला।
कमल गाउँले सरलाई मैले दिन्छु है। शोभा प्लिज हामी सबै म्युट बसौँ र कमल गाउँले सरको कुरा सुन्न चाहन्छु। जीवन बोल्नु होला। ल म्युट बसेँ म।
ल मैले पहिला भन्न मिल्यो कि नै, म बोलाउँ कि नै?
बोल्नु न, मनमा लागेको कुरा सबै बोल्नु न। यहाँ हामी जनता।
ल म चाहिँ नेपाली काङ्ग्रेसको तरुण दलको जिल्लाको सदस्य पनि छु, म प्रदेशमा पनि छु होइन। म पनि एउटा राजनीतिकै, म स्टुडेन्ट कालदेखि नै नेवी सङ्घको इकाइ अध्यक्ष भएरै निस्किया हो म पनि।
मैले चाहिँ मेरो विचार, मेरो अब राजनीतिकमा यस्तो हुन्छ, सबै खालको सबै पार्टी सोचाइ भएको, एउटै सोचाइ भएको व्यक्ति पार्टी पनि हुँदैन, फरक फरक सोचाइ भएको व्यक्ति हुन्छ। अब कसको सोचाइ कस्तो हुन्छ, कसको सोचाइ कस्तो हुन्छ, कसको बनाउने हुन्छ, कसैको बिगार्ने हुन्छ, कसैको लुट्ने हुन्छ, कसैको सपार्ने हुन्छ, यो पनि हुन्छ। मैले अहिलेको यो जुन आन्दोलनले देख्दाखेरि आन्दोलनले हो प्रयास त गरे, एकतर्फी एउटा त्यहाँ के थियो भने एउटा लुट्ने तन्त्र थियो, त्यो लुट्ने तन्त्रलाई गरेको कुरालाई म त्यो पनि एक्सेप्ट गर्छु, त्यो देखाएको कुरालाई म एक्सेप्ट गर्छु। मैले गलतलाई गलत भन्छु, सहीलाई सही भन्छु है। मेरो तर्फबाट चाहिँ एमाले, काङ्ग्रेस, माओवादीमा त कमै भयो होला अहिले, माओवादीलाई त आक्रमणै भएन भने नि भयो, लगभग आक्रमण भएन। सबभन्दा आक्रमण पहिला काङ्ग्रेसलाई भयो, त्यसपछि एमालेलाई आधी आधी भयो होला, अनि माओवादीले त पूर्ण रूपमा संरक्षण पाइसकेको थियो। यहाँ पनि अलिकति खेलोमेलो भइरहेको छ क्या। ठिक छ, गलतलाई गलत भन्नुपर्छ भने सबैलाई गलतलाई गलतै गर्नुपर्छ क्या। जो हरेक पार्टीको मेन, अब किनकि माओवादी कालका मान्छेहरू, माओवादीको मान्छेहरू पनि बचेछ, काङ्ग्रेसको मान्छेले पिटाइखाएको छ, एमालेको पनि फुल्ली रूपमा पिटे, कुनै पनि कारवाही भएको छैन। यस्ता कुरा गर्दै जाँदाखेरि के छ भने अब यो ठुला तिनवटा ठुला पार्टी भन्दा भन्दै पनि त्यो तिनवटा ठुला मध्येको पनि एउटा पार्टी त सर्वसम्मत एउटा
माफियाका विरुद्धमा हामी सधैँभरि बोलिरहेको छौँ गाइजहरू, टेन्सन नगर्नु गाइजहरू। हामी अन्याय र अत्याचारका विरुद्धमा हामी कुरा गरिरहेको छौँ, भ्रष्टाचारको विरुद्धमा निरन्तर हामी लडिरहेको छौँ। खराने घन्टेहरूले केही लछारबाट लाउन सक्दैनन् गाइजहरू है। घन्टे खरानेहरूले केही गर्न सक्दैनन्, बुझ्नुभयो? यो त घन्टे खराने यो जीवन भण्डारी भन्ने यो बलात्कारी त कुकुर, त्यो जीवन भण्डारी भन्ने कुकुरलाई नि, त जस्तो कुकुरलाई के गर्नुपर्छ मलाई थाहा छ। लु जा, के के गर्नुपर्छ गर भाइ। ल, जीवन भण्डारी भन्ने एउटा कुकुरलाई मैले हड्डी दिएन भनेर ब्याड कमेन्ट गरिरहेको छ, त्यो पनि थाहा छ होइन गाइजहरू। जीवन भण्डारी भन्ने एउटा कुकुरलाई मैले हड्डी दिएको थिइनँ, कुकुरले हड्डी खान नपाएपछि युवराज सफलको खेतो खनेछ ब्याड कमेन्ट गरेर थुक्क भोसडी। गाइजहरू सबैजना आइदिनुहोस् है, गाइजहरू सबैजना आउनुहोस्, सबैजना आउनुहोस् गाइजहरू। भ्रष्टाचारीका विरुद्धमा हामी लड्ने हो, निरन्तर हामी काम गर्नुपर्छ गाइजहरू है, सबैजना मिलेर। तस्करे ग्याङमा चाहिँ सचेत हुनुहोस् है गाइजहरू। बलात्कारीका ग्याङहरू छन् यहाँ, यस्ता छन् बलात्कारीहरू यहाँ हेर्नुहोस् न। दुईजना बलात्कारीहरूलाई त मैले ब्याड कमेन्ट गर्नेलाई मैले हालिदिइसकेँ, टेन्सन नगर्नुहोस् है। तपाईँहरू केही पनि टेन्सन नगर्नुहोस् गाइजहरू, निश्चिन्त भएर अगाडि बढ्नुहोस् गाइजहरू। तपाईँहरूले केही टेन्सन गर्नु पर्दैन, निश्चित रूपमा मैले भनेको छु कि तपाईँहरू अगाडि बढ्नुहोस् गाइजहरू। ल अगाडि बढ्नुहोस् गाइजहरू सबैजना। भ्रष्टाचारका विरुद्धमा बोल्ने हो, दलालका विरुद्धमा बोल्ने हो, तस्करका विरुद्धमा हामी बोल्नुपर्छ।